गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्। छाती तेर्साएर चुनौतीका साथ म बोल्छु। हिजो पञ्चायतसँग लडेर आएको शक्ति हो, हिजो राणा शाहसँग लडेको केपी ओलीको पंक्ति हो, हिजो पञ्चायतसँग लडेको शङ्कर पोखरेलहरूको पंक्ति हो, हिजो शाही शासन र माओवादीको युद्धलाई कान्छी औँलाको भरमा युथ फोर्स बनाएर लडेर आएको महेश बस्नेतको पंक्ति हो। अहिले हावाभरका हाउ टोली, यो जेन्जी टोलीका नामका नौटंकीहरूले च्यालेन्ज गरेर गृहमन्त्रीज्यू हावामा लाग्नुहुन्छ भने सावधान। तपाईँले उठाउनु भएको एजेन्डामा सहमति छ। जेन्जीहरूले भ्रष्टाचार नियन्त्रण गर्ने भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्। यही मेरै छिमेकी गौरीबहादुर कार्की नाताले मेरो जेठान हुनुहुन्छ, उहाँ छानबिन समितिको अध्यक्ष हुनुहुन्छ। हामी त्यो छानबिन समितिलाई सहयोग गर्न तयार छौँ। हाम्रा बारेमा जेन्जी भाइ बहिनीहरूलाई केही प्रश्न उठेको छ भने छानबिन गर्नुहोस्। तर छानबिन गरिरहँदा नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छानबिन सुरु गर्नुहोस्। यही बस्छन् बालकोटमा रामेश्वर खनाल, पूर्व अर्थ सचिव। म सेक्युरिटी लिन्न, म पिए लिन्न, म गाडी लिन्न। मन्त्री भएर नलिनु भनेको मन्त्री क्वार्टर जत्तिकै तपाईँसँग गाडी के अरे घर रहेछ, मन्त्रीहरूले चढ्ने दुई तिनवटा गाडी रहेछ, सेक्युरिटी रहेछ। यो पैसा कहाँबाट आयो? तपाईँ अर्थ सचिव हुँदा तपाईँको कमाइको कुरा के हो, तपाईँको सोच के हो? त्यहाँबाट छानबिन सुरु गर्नुहोस्। हामी छानबिनको दायरामा आउन तयार छौँ। 19 जना व्यक्तिको 23 गते हत्या भयो। कुनै नेपालको कानुनले प्रधानमन्त्रीले आदेश दिन्छ? दिँदैन। आदेश कसले दिएको हो? हाम्रो अध्यक्षले आदेश दिएको छ भने प्रमाण ल्याउनुहोस्, हामी छलफल गर्न तयार छौँ। होइन भने विदेशीका खेताला गोठाला भएर स्नाइपर ल्याएर, साफ सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ। भनेर सोभिउले जाहेरी हालिसकेको छ।